मिडियाकर्मी भाइहरूले एउटा सामाजिक इस्यु छ, त्यसमा सुनवाई गरिदिनुहोस् भन्नुभयो। त्यसकारण के रहेछ तपाईँको नाम सहित आफ्ना कुराहरू राखिदिनु होला कृपया।
हस्।
मेरो नाम भीमसेन भण्डारी।
हजुर हजुर, होइन ठिक छ, तपाईँले के समस्या छ आफ्नो विषयमा राख्नु न।
भन्नुहोस् के सोध्नुहुन्छ? मेरो समस्या हिजो मैले निसा पौडेलबाट उहाँहरूले नै एउटा इन्टरभ्यू लिनुभएको रहेछ, उहाँहरूको इन्टरभ्यू मैले देखेँ, हेरेँ पनि, तर कतिपय कुराहरू फेक राखेको रहेछ, धेरै कुराहरू फेक राखेको रहेछ।
यो राखिदिनु न। यो ल आवाज बोल तपाईँको। हेलो हेलो हेलो, एकछिन है, के यता कुर्सी यतापट्टि राखिदिनु, कुर्सी यतापट्टि राखिदिनु।
तर जस्तो मेरो विवाह भयो भनेर फेक गरेको रहेछ, मेरो सामाजिक सञ्जालमा भाइरल गराउनुको लागि। दुनियाँ मेरो मम्मी ड्याडीदेखि लिएर मेरो दाई दिदी भिनाजु दुनियाँलाई चाहिँ भाइरल गरेको रहेछ।
त्यो एउटा रेस्टुरेन्ट छ, पेट्रोल पम्प छेउमा पहेँलो, माथि माथि उत्रिनु
हजुरले कतिपय फेक भन्नुभयो होइन, भनेपछि त्यहाँ कतिपय
हजुर
तल माथि तल आउनुहुन्छ एकजना पहेँलो टी सर्टको
फेक भनेपछि आधा पर्सेन्ट त सही रहेछ होइन?
हजुर, कस्तो
भनेपछि तपाईँ
बाबुराम तल
धेरै भयो फेक हो, आज नै धेरै फेक।
हजुर,
ल म तपाईँलाई देखाइदिन्छु। अब एउटा कुरा के छ, उहाँले मेरो बाबुलाई अंश चलानीको मुद्दा पनि हाल्नुभयो अरे, त्यो एउटा सुने, देखाउनु पनि भयो त्यो टिकटकमा। अर्को एउटा नाता कायमको अंश मुद्दा पनि, नाता कायमको मुद्दा पनि पहिला गर्नुभएको रहेछ, सर्वोच्च ए जिल्ला अदालतमा गरेको रहेछ।
कुन अदालतमा? हजुर
त्यसको लागि मैले त्यो उ गरिसकेको ल्याएको छु, त्यसको निकाल्न नि त्यो उसले हालेको नाता प्रमाणको त्यो मुद्दा पनि मैले डिसमिस गराइसकेँ, गराइ ल्याइसकेँ, जितिसकेँ।
हजुर
यो एउटा यो हेर्नुहोस्, कागज हेर्नुहोस् के लेखेको छ
जित्नुभयो कि डिसमिस भयो?
हजुर,
यो कागज हेर्नुहोस्।
पुण्य सरले पढेर
अर्को
एकैछिन है।
पुण्य सरलाई देखाउनु न।
ए बाबुरामजी, तल त्यो ताजा खबर आएको छ, साथीले लिएर आउनु त तल है।
हेर्नुहोस्, अर्को अनेक कुराहरू मलाई ब्लेम लगाइरहेछ, मैले यस्तो भने उस्तो भने, मलाई कतिपय डरहरू पनि देखाइरहेछन् उनीहरूले, डर पनि देखाए, डर त्रासमा मलाई हरेक कुराहरू झुट कुरालाई साँचो बनाउनु लगाए उनीहरूले।
हजुर हजुर हजुर
कतिपय कुराहरू तिन चारजना केटाहरू राखेर मलाई धर्मस्थली के अरे उनीहरूको बसेको पैँटारमा बोलाएर, म आउँदिनँ भन्दा पनि मलाई बोलाएर राति दुई चारजना केटाहरू राखेर त तेरो छोरा हो भन्, डिएनए गर्नु पर्दैन भन्, ए डिएनए गर्नु पर्दैन भन्, मेरो आफ्नै बुढी
हजुर, यसो गरौँ न, तपाईँको मास्क खोलिदिनु होला है। तपाईँको धर्मपत्नी
पर्दैन, उहाँको नखोलिदिनु।
उहाँले भनेअनुसार उहाँको त्यो भिडियो हेर्दाखेरि डिएनए टेस्टको लागि हजुर नमानेको भनेर भन्नुभयो।
नमान्नु हो, उहाँले भन्नुभयो होला नमान्नु होला, डिएनए टेस्ट कसरी हुन्छ त? उहाँ एकचोटि मलाई रेप केस पनि उहाँले हाल्नु खोज्नु भएको हो, अनि हाम्रो के अरे उसमा के अरे मानगञ्ज चौकीमा महिला सिएलमा नि कुरा भएको हो।
यो कति महिना यताको केस हो?
यो भइसक्यो एक वर्ष, यहाँभन्दा अगाडि अर्को एक वर्ष अगाडि के अरे कालीमाटीमा नि भइसकेको केस हो।
एक वर्ष। हजुर हजुर
कालीमाटीमा के केस भयो भने, कालीमाटीमा उसले घरमा आएर झगडा गर्दाखेरि कालीमाटी आएर बोलाइयो। कालीमाटी आउँदाखेरि के भन्यो, हामी साथी साथी हो, झगडा गर्यो, यो बच्चाको म क्लेम पनि गर्दैन, मेरो बच्चा सुरेन्द्रको हो, हामी साथी मात्र हुने एउटा कागज पनि गरेर आइयो कालीमाटीबाट।
हजुर हजुर
त्यहाँबाट अर्को के गर्यो, उता गएर के अरे मानगञ्जमा अर्को केस पऱ्यो। मानगञ्जमा केस पर्दाखेरि के हो भने मैले रेप केस गरिसकेँ, तँलाई रेप केस मैले दर्ता गराएको छैन, अब दर्ता गरिदिन्छु भने उसले।
हजुर
रेप केस किन दर्ता गर्ने, तैँले डिएनए गर्छस् गर्छस् भने मलाई सोधेँ।
हजुर
डिएनए के आधारले गर्ने त? त रेप केस गर्छस् कि डिएनए गर्ने? डिएनए गर्छस्, रेप केस दर्ता गरिदियो कि डिएनए गर्छस् भने त्यसले मलाई।
हजुर।
मैले के भने मिल्छ भने डिएनए नै गर्ने हो, मिल्छ भने कानुनले दिन्छ भने त्यो गर्ने भनेर मैले के अरे त्यहाँ रेप केस नगरिकन कानुन उसको लागि एउटा कागज बनाएर आएँ। यो कागज पनि मैसँग छ, देखाइदिनुहोस्। त्यो कागज बनाएर आएँ। कागज बनाएर आएपछि के हो भने उसले वकिल खोज्यो।
यसमा अलिकति म तपाईँलाई के भनौँ भने हरेक चिज दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
हजुर सर, ल यो
न्यायालय भनेको न्यायको मन्दिर हो, न्यायाधीशहरू भनेका न्यायका मूर्ति हुन्।
हजुर
तपाईँ सही ठाउँमा पुग्नु भएको छ र यो इन्साफ दिने भनेको न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा म पुण्य गौतमले वकालत गर्छु र यो व्यक्तिगत र पारिवारिक सामाजिक मुद्दा भएकोले जहाँसम्म अदालत पुग्नु भएको छ त्यहाँका न्यायमूर्तिहरू, न्यायाधीशहरू भनेका गान्धारीपट्टि बाँधेका यो युगका धृतराष्ट्र होइनन् र मलाई आशा भरोसा विश्वास छ।
हजुर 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 हो हजुर
मैले पढेँ र यस आधारमा अदालती केस भन्नु होला।
हजुर। अहिले अर्को अब सुन्नुहोस्, त्यो भनेपछि मैले अनि उसले ल यो मिल्छ भने डिएनए गरौँ भनेर उनीहरूको साथी कोही पनि बस्न त्यहाँ सबै फ्यामिलीहरू आएको थियो उनीहरूको, मेरै मान्छेहरू साथी बस्न लगाइयो यो कागजमा।
हजुर ए
मेरै मान्छेहरूले उनीहरू उसको मान्छे कोही छ भने भन्नुहोस्, यहाँ कोही पनि आएन, उसको फ्यामिली सबै आएको थियो, मेरै मान्छे लगाइयो। अनि भन्यो
यो डिएनए मिल्छ भने गरौँ भन्ने कागज हो यो।
हो डिएनए हुन्छ भने गरौँ, के भन्यो 15 दिना गरौँ भनेर भन्यो। 15 दिना गरौँ भन्दाखेरि
उहाँले के भन्नुभयो भने त्यतिखेर डिएनए गर्ने भनेर सहमति भयो होइन।
हो
सहमति भइसकेपछि तपाईँले के भन्नुभयो अरे, यो छोरा मेरै नै हो, डिएनए गर्न पर्दैन उहाँले भिडियोमा भन्नुभयो
कहिले भनेर मैले हो त्यो मैले भन्न लगाइयो मलाई, जब कि मलाई धर्मस्थल उसको पैँटामा बोलाएर रातिमा आउँदिनँ भन्दा पनि बाल्ज्यू भेटौँ भन्दाखेरि उसको मामाले मलाई बोलाए,
त्यहाँ कलङ्की मक्काको पेट्रोल पम्पको अगाडि
होइन। तपाईँले डर
जबरजस्ती बोलायो।
रेस्टुरेन्ट छ, त्यहीँ आउनु न।
तासले मेरो छोरा हो भन्ने त त्यो
हो डर त्रासले गरायो, तिन चारजना केटा राखेर गराइयो मलाई त्यो, किनकि उसले केस हालिसकेको रहेछ मलाई थाहा थिएन, केस हालिसकेको रहेछ मलाई थाहा थिएन, त्यो गराइयो।
पेट्रोल पम्पको अगाडि रेस्टुरेन्ट छ, त्यहाँ बाबुरामजी तल आउनुहुन्छ।
त्यो गरेपछि केस पछि उसले आएर त्यो अब सुन्नुहोस् डिएनए कुरा उसले वकिल खोज्यो, एउटा वकिल खोजेर उसले सोद्धाखेरि के भन्यो वकिलले, यो डिएनए हुँदैन, किन हुँदैन भने हामी ओसिस रेस्टुरेन्टमा गएर सोध्यौँ, एउटा वकिल एउटा डक्टर आउनुभएको थियो, उसले के भन्नुभयो भने यो डिएनए हुँदैन, यो पेपर हेर्नु,
यो यसमा चाहिँ यो पेपरमा चाहिँ के छ?
यो के छ भने उसको बुढा सुरेन्द्र खड्काको सँग डिभोर्स पेपर हो यो। सुरेन्द्र खड्काले के भन्यो भने डिभोर्स गर्दाखेरि म उसलाई डिभोर्स दिन्छु, मेरो दुईवटा छोराहरू मेरो हो, म आफ्नो हिसाबले दुईवटा छोरालाई के गर्नुपर्छ म गर्छु भनेर चाहिँ यहाँ गरिसकेको छ।
बनाएको कागजात हो यो।
यो बकाइदा डिभोर्स कागजमा लेखेको सुरेन्द्र खड्काले मेरो छोरा हो भनेर। अनि वकिलले यो उसको वकिलले हेर्दाखेरि के भन्यो भने तपाईँको त डिएनए कसरी हुन्छ, डिएनए त हुँदैन, अलरेडी नाता प्रमाणित भइसकेको मान्छेको फेरि डिएनए गर्न मिल्छ?
एकछिन मैले यो केसमा रोक्न चाहेँ तपाईँलाई, होइन? यो केस चाहिँ तपाईँ हुँदाखेरि नै भएको हो डिभोर्स?
म हुँदाखेरि होइन, डिभोर्स म उसले मलाई भेट्नुभन्दा पछि डिभोर्स पछि भएको, पछि धेरै पछि भएको।
जुन सुरेन्द्र र हाम्रो निसाजीको छ नि डिभोर्स, डाइभोर्स छ नि, अनि डाइभोर्स हुँदाखेरि तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
होइन, यो यसमा
म थिएन, म किन हुने?
एकछिन एकछिन, एउटा कुरा, जब
अलिकति
अरे म किन हुने?
सर एकछिन है, जब होइन निसा दिदीको पेटमा चाहिँ हजुरको बच्चा आउँदाखेरि उहाँले एब्रोसन गर्न खोज्नुभयो अरे होइन, अनि
अनि मेरो बच्चा भनेर कसरी प्रुफ छ?
हजुरले त्यस्तो नगरौँ भनेर नि भन्नुभएको थियो अरे भन्ने कुरा आएको थियो।
ए बाबा, फेक त कति छ कति छ, तपाईँलाई फेक देखाइदिउँ। मैले बाहिर गएर मैले बिहा गरेँ भनेर फेक उसले फोटो राखेको छ, मेरो क्रप गरेको फोटो र उसको फोटो हेर्न सक्नुहुन्न हजुरहरूले। क्रप गरेको फोटो के सँगै बुझेको फोटो क्रप गरेको फोटो कस्तो हुन्छ त्यो हेर्नुहोस् एकचोटि।
यस्तो छ निसाको, सुन्नु सुन्नु, निसाको भनाइ के छ भने जब उहाँको पेटमा गर्भ आयो त्यसपछि तपाईँको नि बिहे भएको थाहा पाएपछि उहाँ सुन्नु सुन्नु उहाँले भन्नुभयो म यो पेटमा बच्चा राख्दिनँ फाल्छु भन्दाखेरि तपाईँले त्यसो नगर नानी, सुन्नु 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 न म त्यसो नगर नानी।
अनि एउटा कुरा अनि सरासर गलत, सरासर गलत, यो कुरा सरासर गलत। किनभने सरासर गलत किनभने उसले यतिसम्म झुट बोलिरहेछ अहिले यो सामाजिक सञ्जालमा। उसले मेरो घर पनि देखाएको छैन भनिरहेको छ कि एटलिस्ट मेरो छोराको टिचर हो, क्लास टिचर मेरो छोराको, उसले पनि पालिने पालिने हो, सरासर गलत।
ठिक छ, तपाईँले भन्नुभयो त्यो सरासर गलत भन्नुभयो। उहाँले के भन्नुभएको छ भने त्यो सबुतहरू सबै मसँग छ, सबुत लिएर आयो भने तपाईँ के भन्न चाहनुहुन्छ?
के सबुत छ? ओ सबुत लिएर आयो म त उसले भनिरहेको छ नि त, सबुत नभएर नै ऊ अदालतमा गएर लडिरहेछ। म पनि लड्छु
पत्रकार मित्रहरू, म तपाईँहरूको ध्यान आकर्षण गर्छु, सुन्नुहोस्
हो, म उसले अदालतमा लड्छ भने म पनि अदालतबाट लड्छु।
के छ कमरेड, ठिक छ कमरेड?
म एउटा पिएचडी स्कलर हो पोलिटिकल साइन्सको। हुन त पुण्य गौतमको अधिवक्ताको लाइसेन्स खारेज भनेर एउटा वाहियात किसिमको समाचार आएछ।
ल यो के भएको? के भएको?
अनि त्यो समाचार म पुण्य गौतम होइन है।
के भन्यो यो हल्का उसमा यो मलाई एउटा ब्लेम लगाइरहेको थियो, त्यसको म इन्टरभ्यू दिइरहेको छु।
र तपाईँलाई भन्छु, वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीज्यू सर्वोच्च अदालतको, उहाँको दिज्यू हुनुहुन्छ सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू। एउटा केसमा तपाईँहरूलाई यता क्यामेरा तेर्सनु होला, ध्यानाकर्षण गर्न चाहन्छु। एकजना महिलाको चाहिँ व्यवसाय नै यस्तै रहेछ के, ट्र्यापमा पार्ने, हनी ट्र्यापमा अनि सम्पत्ति लिने।
ठिक छ बाबु, ठिक छ?
र सुशीला कार्कीज्यू महिला भए पनि दुधको दुध पानीको पानी छुट्याएर, यो जुडिसियरीको एउटा कुरा के छ भने जिन्जाक रुसोको सोसियल कन्ट्र्याक्ट यहाँहरूले पढ्नु होला, त्यसमा स्पष्ट रूपमा सोसियल जुडिसियरीको पनि कुरा छ। त्यसकारण यो मिहिन कुरा हो, यो गम्भीर कम्प्लिकेटेड खालको सामाजिक मुद्दा हो। त्यसकारण यसमा नो कम्प्रोमाइज। र तपाईँ दोषी हुनुहुन्छ भने पनि अदालतले तपाईँलाई दोषी करार गर्छ, अदालतको फैसला नि अन्तिम हुन्छ।
के भएको?
फेरि त्यसमा चित्त नबुझे माथिल्लो अदालत सर्वोच्च अदालत
सञ्जय बाबु कहाँ?
छैन, म आज आउँछु, आज यहाँ ब्यागमा घरमा फेरि भोलि गर्ने।
जाने बाटो पनि खुल्छ, हाइकोर्ट। यदि तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँले जरुर न्याय प्राप्त गर्नुहुन्छ, किनभने न्याय भनेको पीडित मान्छेलाई प्राप्त हुने हो।
तिम्रो कुरा लागेको क्या? कुरा लाग्यो कुरा लाग्यो फेरि।
हस् सर।